सरकारले आगामी आर्थिक वर्षको बजेट मंगलबार सार्वजनिक गर्दैछ। महत्वाकांक्षी योजनादेखि लघुवित्तको ऋण मिनाह गर्ने सम्मका कार्यक्रम राखेर 19 खर्ब हाराहारीको बजेट प्रस्तुत गर्ने तयारी अर्थमन्त्री वर्षमान पुनले गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दबावमा बजेटको आकार राष्ट्रिय योजना आयोगले तोकेको सिलिङ भन्दा 1 खर्बले बढ्ने देखिएको स्रोतले बताएको छ। उत्पादन, सूचना प्रविधि, स्टार्टअपलाई प्रोत्साहन गर्ने कार्यक्रम सहित अर्थमन्त्री पुनले आज संघीय संसदको संयुक्त बैठकमा बजेट भाषण गर्ने तयारी छ। राजस्व वृद्धि 25% राखिने बजेटमा आन्तरिक र बाह्य ऋणको आकार पनि बढाउने तयारी अर्थमन्त्री पुनले गरेका छन्। स्टार्टअपका लागि 10 अर्बसम्म आयकर छुट, सहुलियतपूर्ण ऋण र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका नाममा स्थानीय तहलाई शिक्षामा दिँदै आएको अनुदान खारेज गर्ने घोषणा बजेटमा गरिने भएको छ। सरकारले 100 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दोबर बनाउने र वृद्ध भत्ता पाउने उमेर 68 वर्षबाट 2 वर्ष बढाएर 70 वर्ष नै पुर्याउने घोषणा बजेटमा गर्ने तयारी गरेको छ। अर्थमन्त्री पुनले लघुवित्तको ऋण मिनाह गर्ने कार्यक्रम समेत घोषणा गर्ने तयारी गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार ऋण मिनाहबारे छलफल भइरहेको र कम्तीमा मिनाह गर्ने भन्ने निश्चित भएको छैन। ऋण मिनाहको घोषणा गर्दा सरकारलाई कम्तीमा 36 अर्ब रुपैयाँ अतिरिक्त भार थपिने बारे पनि छलफल भएको छ। यता राष्ट्रिय योजना आयोगको पूर्ण बैठकबाट सरकारको वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यमकालीन खर्च संरचना पारित भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको आयोगको पूर्ण बैठकले बजेटसँगै संसदमा पेश हुने वार्षिक कार्यक्रम तथा मध्यमकालीन खर्च संरचना समेत पारित गरेको हो। बजेटसँगै संसदमा टेबुल हुने भएकाले हरेक वर्ष वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यमकालीन खर्च संरचना बनाएर राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले पारित गर्ने गरेको छ। यता आज 1 बजे तय भएको संयुक्त सदनको बैठक 3 बजेका लागि सरेको छ। सदन बस्नु अघि दिउँसो 2 बजे मन्त्रीपरिषदको बैठक बोलाइएको छ। मन्त्रीपरिषदबाट बजेट पारित गराएर सार्वजनिक गर्ने चलन रहेको छ। सहकारी प्रकरण छानबिनका लागि बन्ने संसदीय समितिको कार्यदेश टुंग्याउन केही समय लाग्ने भएपछि सरकारको अनुरोधमा बैठक सारिएको संसद सचिवालयले जनाएको छ। सरकारको प्राथमिकतामा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम छ। विशेष गरी महिलाहरू छोरीहरूलाई आत्मनिर्भर बनाउने गरी बजेटमा व्यवस्था हुँदैछ। प्रधानमन्त्री र अर्थमन्त्रीको योजनामा नयाँ कार्यक्रम राख्न थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सिफारिसमा पूर्वाधार कार्यक्रमतर्फ सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणमा बजेट विनियोजन हुँदैछ। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले जल यातायात र उत्तर दक्षिण जोड्ने रेल मार्गका कार्यक्रम समेत राखेका छन्। बजेटमा सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राखिने भएको छ। सर्वसाधारण सरकारी सेवा पाउनका लागि धेरै ठाउँमा धाउनुपर्ने अवस्था छ। एउटै किसिमको विवरण धेरै ठाउँमा भर्नुपर्ने अवस्था अन्त्य गर्न नागरिक सेवा केन्द्र सञ्चालनको कार्यक्रम ल्याउँदैछ। पालिकाहरूको सहयोगमा सरकारी सेवा एकै स्थानबाट प्रदान गर्ने उद्देश्य राखेको छ। आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिनेछ। स्टार्टअप व्यवसायीले केही वर्षसम्मका लागि कर छुट दिने कार्यक्रम ल्याउँदैछ। सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन सुरु गर्न यस सम्बन्धी कार्यक्रम राखेको छ।